सरकारले बजार अनुगमन प्रभावकारी बनाउन नसकेको कारण यस पटकको तिहारमा पनि बजारमा फलफूल, मिठाई, मसलाजन्य वस्तुहरूको मूल्य व्यापारीहरूले मनलाग्दी तरिकाबाट वृद्धि गरेको उपभोक्ताको गुनासो रहेको छ। सरकारले तिहार तथा छठ पर्वको अवसरमा बजारमा प्रभावकारी अनुगमन गर्ने भने तापनि सरकारको कमजोरी अनुगमनको कारण सर्वसाधारण उपभोक्ता मर्कामा परेको उपभोक्ताको गुनासो रहेको छ। आपूर्ति व्यवस्थापन विभागका निर्देशक लक्ष्मण श्रेष्ठले तिहारको बिदामा पनि बजार अनुगमन हुने बताउनु भएको थियो।
निरन्तर हाम्रो काम हो, चाडबाडलाई मात्र लक्षित गरेर होइन, हामी चाहिँ वर्षैभरि बजार अनुगमन गर्छौँ र चाडबाडको क्रममा चाहिँ हामी विशेष फोकस भएर धेरै चाहिँ हाम्रा टोलीहरू परिचालन हुन्छन्। यही क्रममा चाहिँ हामीले साउनमा नि गऱ्यौँ, भदौमा पनि विशेष परिचालन गऱ्यौँ, असोजमा नि गऱ्यौँ। अहिले अस्तिदेखि पनि हाम्रो बजारमा 7वटा टोलीहरू गइरहेको छ।
तर बजारमा अनुगमनको कुनै पनि संकेत उपभोक्ताले गर्न सकेका छैनन्। सरकारी बजार अनुगमनको कमजोरीको कारण बजारमा व्यापारीहरूले नाजायज फाइदा उठाइरहेको गुनासो उपभोक्ता अधिकार कर्मीहरूको छ।
अब 15 दिनमा सडेको मिठाई भए त सडिहाल्यो, तर खान योग्य मिठाई रहेछ भने त्यो सड्छ र त्यसले गर्दा व्यवसायको अधिकारमा आघात पर्छ। भन्दा यस्तो किसिमको नियामक निकायबाट हामीले प्रभावकारी अनुगमनको आशा कसरी राख्ने? जुन यो अहिलेको प्रक्रिया छ, जस्तो अहिले आपूर्ति व्यवस्थापन विभागले अनुगमन गर्छ, खाद्यको मुद्दा हो भने उसले खाद्यलाई पठाउँछ र त्यो मिठाई स्याम्पल लिएर खाद्य प्रविधिमा जाँच्न पठाइन्छ। त्यो जाँच्ने रिपोर्ट 15 दिनमा आएपछि हामीले यस प्रकारको अनुगमनबाट कसरी परिणामको आशा राख्ने? हाम्रो फरक मत यहीँनिर हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमन प्रभावकारी गर्न गत साउन महिनामा नै निर्देशन दिनुभएको थियो। तर पछिल्ला दिनमा बजार अनुगमन फितलो बन्दै गएको उपभोक्ताको गुनासो छ।